ठुल्ठुलो भइसक्यो पाठाहरू, यत्रो यत्रो भइसक्यो। पद्मिनी यसले यति साह्रो पाच्छ कि अब जतिखेर नि यो उठ्दा बस्दा ढ्याक ढ्याक छोडिरहन्छ क्या। काठको खोरमा चाहिँ काठीहरू के केले छुइदियो भने यसको आन्द्रा बेरेर निस्किहाल्छ बाहिर। यसले दुध चोरी खान्छस् ल तेरो आमाकोमा जा। तर अब सृष्टिले नै त्यस्तै रचिदिएको छ होइन, बेच्नै पर्छ, अब राखेर पनि हुँदैन। यो अब कति यसले 8चोटि 7चोटि 8चोटि ब्याइसकेको छ। यो पालि चाहिँ मास दिउँ भनेको यसलाई। हेलो हाई नमस्ते सेवारो सम्पूर्णमा, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि फिट एन्ड फाइन छु। र आज पनि नयाँ दिन नयाँ भ्लगका साथ मेरो च्यानलमा फेरि उपस्थित भइसकेको छु। र आजको भिडियो चाहिँ के भनेदेखिलाई मलाई एकदम खुसी लागिरहेछ। मेरो पाठाहरू अब आफै जोगिने भइसक्यो हो। पाठाहरू आफै जोगिएर चाहिँ आफ्नो जग्गामा आफै बस्न सक्ने भइसकेको छ। र मैले चाहिँ राति नसुती नसुती रुङ्नु पर्ने भएको छैन, किनभने यहाँनिर म सधैँ सुत्थेँ अनि मेरो पाठाहरू चाहिँ यो लाइनमा यहाँनिर राख्थेँ। देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो पाठाहरू मस्त यहाँनिर सुतिरहेको छ। टक्क यहाँ टक्कसँगले एउटा ठुलो पनि यहाँ आएर बसेको रहेछ, यहाँ टक्कसँगले सुतिरहेछ मस्त। ठुल्ठुलो भइसक्यो पाठाहरू, यत्रो यत्रो भइसक्यो। टक्कसँगले आज 5-6 दिनको पाठाहरू आफै जोगिएर आफै यता आएर सुत्ने, आफै जोगिएर सुत्ने भइसकेको छ। सो धेरै खुसी लागेको छ। अनि विशेष गरेर चाहिँ अब सुत्न मजाले सुत्न पाइयो। जस अरू बेला चाहिँ रात दिन रुङ्नु पर्थ्यो। माउ चाहिँ यहाँनिर सुतिरहेछ टक्कसँगले। यहाँ देख्न सक्नुहुन्छ माउ चाहिँ यहाँनिर सुतिरहेछ। बच्चाहरू चाहिँ उयो पालबाट छिरेर चाहिँ ठ्याक्कै उँभोपट्टि गएर बस्छ। र कतिपय साथीहरूले अझै पनि कमेन्टमा भन्दै हुनुहुन्छ कि बङ्गुरलाई चाहिँ बङ्गुरको बच्चाहरू चाहिँ यस्तो तरिकाले राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। बङ्गुर पाठाहरू कसरी राख्ने, माउसँग कसरी जोगाउने भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मजाले राख्ने यस्तो टाइपले, टक्कसँगले यो टाइपले हाल्ने, बच्चाहरू जोगिन्छ। बच्चाहरूको अलग्गै ठाउँमा चाहिँ बच्चाहरू बस्ने जग्गा बनाउनुपर्छ र बच्चाहरू जोगिएर त्यतापट्टि गएर चाहिँ जोगिएर बस्छ। अनि माउ पनि ढुक्कले सुत्न पाउँछ, बच्चाले घिनघिन गर्दैन, माउ पनि हेल्दी हुन्छ। अन्त यतापट्टि देख्न सक्नुहुन्छ यिनीहरू बङ्गुरहरू यहाँनिर छ। यो चाहिँ पुरा यसलाई चाहिँ बच्चाहरूले ढुट्टो बनाएर क्या, अलि लुतो पनि लागिरहेको छ, मैले इन्जेक्सन गरिरहेको छु। अनि यो चाहिँ मेरो बिरामसँग, यो पनि धेरै हेल्दी भइसक्यो। मैले औषधि गरेर गरेर यसको घाउहरू पनि जाति बनाइसकेँ। सानो मात्रै छ अब जाति हुनलाई। र यहाँ छ यो पद्मिनी, यसले यति साह्रो पाच्छ कि अब जतिखेर नि यो उठ्दा बस्दा ढ्याक ढ्याक छोडिरहन्छ क्या। यो सुँगुरले यति साह्रो यति बिघ्न पाच्छ कि अब मान्छेहरू आएको बेला पाच्छ, यस्तो हाँसउठ्दो बन्छ, रमाइलो पनि हुन्छ। अनि यो पनि एकदम दामी हुँदैछ अहिले चाहिँ। यो हर्निया भएको थियो, मैले हर्निया भएकोलाई चाहिँ लखाएर यो बेग्लै राखेकै, यसलाई हर्निया भइरहेछ। यो चाहिँ सेलिङ नगरेकै, मैले कतिले म लान्छु मेरा रिक्समा भन्ने, तर मैले सेल नगरेको, किनभने यस्तो हर्निया भएकोहरू चाहिँ यो ब्याक साइडमा यस्तो फुल्लिएको हुन्छ, आन्द्रा आएको हुन्छ। अनि आन्द्रा आएको बेला चाहिँ यिनीहरूलाई आन्द्रा आएकोहरू चाहिँ यिनीहरूलाई सेल गर्यो भने क्या, सेल गर्यो भने चाहिँ कतिले काठको खोरमा हाल्छ नि त, काठको खोरमा चाहिँ काठीहरू के केले छुइदियो भने यसको आन्द्रा बेरेर निस्किहाल्छ बाहिर। त्यही कारण यिनीहरूलाई चाहिँ यस्तै पक्कीमा हाल्नुपर्छ। अन्त यिनीहरूलाई राम्रो हुन्छ। बिस्तारै अब उयो हराउँदै जान्छ ठुलो भएपछि, कतिको त हराउँदैन पनि, त्यही कारण चाहिँ रिस्क हुन्छ भनेर मैले आफै राखेको यो चाहिँ। अन्त यता खोरमन्देखो बुढी माउ र छुच्ची माउ यही हो। यसलाई चाहिँ मैले अब मासुको दाममा बेच्नुपर्ने हुन्छ। यो अब बुढो भइसक्यो, अब हुन त माया पनि लाग्छ, बुढो हुन्जेलसम्म बच्चाहरू बच्चा दिन्छ, बच्चा बेचिदिन्छ, अनि लास्टमा माउ पनि बेच्नु पर्दाखेरि दुःख त लाग्छ। तर अब सृष्टिले नै त्यस्तै रचिदिएको छ होइन, बेच्नै पर्छ, अब राखेर पनि हुँदैन। यो अब कति यसले 8चोटि 7चोटि 8चोटि ब्याइसकेको छ। यो पालि चाहिँ मास दिउँ भनेको यसलाई। अनि यता नयाँ माउको लागि राखेको छु, यो भर्खर भर्ती भएको छ। यो यिनीहरू करिब करिब अब 7-8 महिनाको पाठाहरू, यो चाहिँ अलिक मजाले बढेर यो चाहिँ भर्ती भइसकेको छ। र यो कालो चाहिँ यो चाहिँ भर्ती भएको छैन। अनि यो माउ पनि यहीँ राखेको छु एउटा, यो पनि भर्ती भएको छ र यो पनि भर्ती भएको छैन। यिनीहरू अलिक सानै हो। अनि अब यहाँ मेरो वीर चाहिँ मेन यहाँको राजा चाहिँ यो वीर बबाल छ। यो वीर चाहिँ एकदम बबाल ड्याप ड्याप छ क्या। यो चाहिँ मेरो वीर हो।
यो खोरको राजा। अनि यहाँनिर देख्न सक्नुहुन्छ लार्ज वाइटको ओरिजिनल ब्रिड यसरी दुध चोरी खाइदिन्छ क्या। मेन चाहिँ यसले यसरी दुध चोरी खाइदिन्छ, यसले दुध चोरी खान्छस् ल तेरो आमाकोमा जा। यो पहिले किटेर मैले राखिदिएको थिएँ नि त, त्यसले चाहिँ दुध चोरी खाएर हेर्नु पाठाहरू यस्तो मजाले दुध खाएको। तेरो कहाँ छ? त्यहाँ रहेछ त अन्त काम। यस्तो मजाले दुध खाँदैछ पाठाहरू माथिबाट निस्केर आएर टिटी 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 गरेर दुध खाँदैछ टक्कसँगले। चाहिँ माउले दुध दिइसक्यो। अनि मेरो यो ल्यान्डसको ओरिजिनल ल्यान्डसको चाहिँ ब्रिड हो। अनि यतापट्टि नि ओरिजिनल ल्यान्डसको ब्रिड छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पनि मेरो ओरिजिनल ल्यान्डसको ब्रिड हो। यिनीहरू लगभग लगभग 14 महिनाकोहरू चाहिँ यस्तो भइरहेछ। अस्ति ब्याएर पनि बच्चा बेचेर पनि फेरि भर्ती भएको छ। अनि मेरोमा जम्मा चारवटा ल्यान्डसको ओरिजिनल ब्रिड चारवटा छ। एउटा यहाँ छ, यो पदवी भन्छु म यसलाई, यति पाक्छ कि यो पनि ल्यान्डसको ओरिजिनल ब्रिड हो। र यो बुढो म योक्सार, अनि यो कालो योक्सार, अनि चाहिँ हेमसार, योक्सार क्रसहरू छ। अनि यो एउटा छ, यो चाहिँ लार्ज वाइटको ओरिजिनल ब्रिड हो। यो पनि लार्ज वाइटको एकदमै ओरिजिनल ब्रिड। यो पनि तपाईँ एकचोटि ब्याएर चाहिँ भर्खर भर्ती दिएको छु। अब एकचोटि ब्याएर भर्ती दिँदै यत्रो ठुलो छ हेर्नु न, करिब करिब यो लगभग 150 के भन्नु 180 केजी, झन्डै 200 केजी छ है यो सुँगुर चाहिँ। अब कतिले भन्छ 200 केजी भन्छ, कतिले भन्छ 180 होइन। व्यापारीको चाहिँ एउटा अड्कल हुन्छ नि त। सो यो पनि एकदम हेभी छ। यो म लार्ज वाइट लगभग लगभग लार्ज वाइट पनि धेरै ठुलो बङ्गुर हो यो। टक्कसँगले पाठाहरू यसरी अब पाठाहरू चाहिँ यसरी अब बाहिर निस्किन थाल्यो, डुल्न थाल्यो, यसरी डुल्ने बाहिर निस्किने खालको भइसक्यो पाठाहरू। सो आजको भिडियो चाहिँ म यति नै गर्न चाहेँ। मेरो भिडियो आज सर्ट सर्टै भयो, किनभने मैले मेरो पाठाहरू जोगिन जान्यो र पाठाहरू यस्तो यस्तो जग्गामा बस्छ भनेर सानो भिडियो बनाउन खोजेको होइन। मेरो सानो कन्टेन्ट, यो कन्टेन्टलाई पनि माया गर्नुहोला, फुल वाच गरिदिनु होला र मेरो च्यानलमा कोही नयाँ आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि बेल आइकनमा अल गरेर राख्नु होला, किनभने तपाईँहरूलाई यस्तो भिडियोको खाँचो हुन्छ नै। किनभने एउटा यो बेरोजगारी, हाम्रो जुन बेरोजगारी हुन्छ बेरोजगारीलाई हटाउने खालको भिडियो हो। किनभने म आफैले कति दुःख गरेर एउटा दुईवटा एउटा दुईवटा माउबाट चाहिँ यति बनाउन सकेको छु। अब बिस्तारै फेरि बढाउँदै लान्छु। त्यही कारण मेरो भिडियोलाई फुल वाच गरिदिनु होला, माया गर्नु होला, सब्सक्राइब गरिदिनु होला। अन्त कमेन्ट बक्समा पनि मलाई एउटा मोटिभेटको लागि चाहिँ एकदमै राम्रो भनेर चाहिँ कमेन्ट छोडिदिनु होला। सो thank you, फेरि भेटौँला। मेरो भिडियोलाई फुल वाच गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो फेरि भेटौँला, धन्यवाद।